साबित, सांसदले नै देखाए प्रमाण, सिमानाका जनता नै आए मिडियामा। संसदबाटै महाकाली बेच्नेहरू हुन थाले बेचैन। एक रुपैयाँ भ्रष्टाचार नगर्ने एक्सन स्टार प्रधानमन्त्रीमाथि 35 वर्षदेखि देश लुट्नेहरूले गर्न थाले अट्याक, छर्न थाले हुँदैन भएको भ्रम। कालापानी लिपुलेक मात्र नभई ग्रेटर नेपाल नै फिर्ता ल्याउने बालेनको साङ्केतिक ट्याक्सिसमा नबुझेकाहरूको भयो भोक निन्द्रा गायब। ट्रम्प, नेतान्याहु जस्ता शक्तिशाली नेताले नै देखाउँथे बालेनको जस्तै हिम्मत। महाकाली सन्धिकै कारण नेपाली भूमि कालापानी लिपुलेक लिम्पीयाधुरा विवाद बल्झिएको खुलासा। नेपालको इतिहासमै पहिलो पटक देशको सिमाना र राष्ट्रिय स्वाभिमानको बहसमा एउटा प्रधानमन्त्रीले भारत र बेलायतलाई एकैपटक तानेपछि अहिले काठमाडौँदेखि दिल्लीसम्म भूकम्प गएको छ। यो कुरा हरेक नेपालीले बुझ्नै पर्छ। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौम सांसदमा उभिएर भने, लिपुलेक र लिम्पियाधुराको विवाद नेपाल र भारतको मात्र होइन, यसको समाधानको लागि मध्यस्थकर्ताको रूपमा बेलायत पनि टेबलमा बस्नुपर्छ। हामीले पनि जानी नजानी कतै भारतीय भूमि मिचिएको भन्ने गुनासो भारतले गरेको रहेछ, जुन कुरा सत्य भएको 10 जग्गाका जनताले स्वीकार गरेका छन्। खुल्ला सिमानाको कारण दुईवटै पक्षबाट अतिक्रमण भएका छन्, जसको फोटो र भिडियो अहिले त्यहीका सांसद बब्लु गुप्ता लगायतले सेयर गरेका छन्। वर्षौंदेखि विदेशी दूतावासको इसारामा सास फेर्ने र लम्पसार पर्नेहरूलाई बालेनको यो निडर ट्याक्सिस पचेको छैन। संसदबाट अब पश्चिमबाट घाम उदाउँछ भन्दै जनतालाई झुक्क्याएर महाकाली सन्धि गर्ने र नेपाली भूमि लिम्पियाधुरालाई समस्यामा पारेकाहरूको बालेनको सुशासनको निशानाले दिमाग हल्लाइदिएको छ। त्यसैले कार्यकालको 2 महिनामै ऐतिहासिक सुधार गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहमाथि चौतर्फी हमला र नक्कली भ्रम छर्ने खेल सुरु भएको छ। तथ्य के हो भने 10 जग्गा क्षेत्रमा अतिक्रमण गर्ने काम दुवैतर्फबाट भइरहेको छ। एकातिर भारतीय पक्षले नेपालको पूर्वी इलामदेखि पश्चिम कञ्चनपुर क्षेत्रका 668 स्थानीय सीमा मिचेर मन्दिर र विभिन्न संरचना बनाएको छ भने अर्कोतिर नेपालले पनि 274 ठाउँमा 10 जग्गा मिचेर फोक चलन गरेका छन्। सीमाविदहरू यसलाई क्रस होल्डिङ अकुपेसन भन्छन्, तर बालेनले संसदमा यही कुरा बोल्दा सुस्तामा भारतीय सेना पस्यो भनेर नियोजित भ्रम फैलाइयो। ग्राउन्ड जिरोको वास्तविकता के हो भने त्यहाँ नारायणी नदीको तटबन्धन निर्माण गर्दा दुवै देशका सुरक्षाकर्मीले संयुक्त स्थलगत निरीक्षण मात्र गरेका थिए। यो विषय किन यति धेरै गम्भीर भएको छ भने यसले नेपालको सार्वभौम सत्ता र हाम्रो कूटनीतिक हैसियतको दिशा तय गर्छ। आजसम्म नेपाली नेताहरूलाई शरण पर्न मात्र र दया मात्र मागिरहने बानी परेको थियो, तर अहिलेको नेतृत्व अन्तर्राष्ट्रिय जगतमा कसरी आँखा जुदाएर कुरा गर्ने भनेर नयाँ भाष्य निर्माण गर्दैछ। बालेन सरकारको यो अभिव्यक्ति हाम्रो हराएको भूमिको लुटिएको जमिन फर्काउने प्रस्थान बिन्दु हो। सबैभन्दा ठुलो प्रश्न के हो भने के बालेनले साँच्चै गलत बोलेका हुन् त? यहाँ देखिएको कुरा एउटा छ र नदेखिएको पाटो अझ गहिरो छ। बालेनले जानी जानी या चतुर कूटनीतिक पासो फाँकेका छन्। जब नेपालले हामीले पनि तिम्रो केही जग्गा भोगेका छौँ, आऊ टेबलमा बसौँ भन्छ, तब भारतलाई होइन हाम्रो मिचिएको छैन भन्ने बाटो पूर्ण रूपमा बन्द हुन्छ। यो भारतलाई बाध्य पारेर वार्ताको टेबलमा तान्ने र नेपाली भूमि लिम्पियाधुरासम्मको भूमिमा घुँडा टेकाउने उच्च तहको डिप्लोमेटिक ज्ञान हो। यही रणनीति बुझ्न नसक्नेहरू आज तिललाई पहाड बनाउँदैछन्। हिजो एमसिसीमा सार्वभौम सत्ता बेच्नेहरू आज सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्नुहुन्न भनेर खोक्दैछन्। संसदीय समितिले केही वर्ष अघि नै 10 जग्गा खाली गर्न दिएको निर्देशनलाई कागजमै सडाएर राख्ने पुराना दलका नेताहरू आज बालेनको एउटा शब्दमाथि राजनीति गरिरहेका छन्। भनिएको कुरा र भएको व्यवहार बीचको दूरी यहीँबाट सुरु हुन्छ। उनीहरूलाई डर छ कतै बेलायतलाई साँच्चै यो बहसमा तानियो भने सुगौली सन्धि 1950 को शान्ति सम्झौता र ग्रेटर नेपालको बहसले संसदमा आधिकारिक बहस पाउनेछ।
यो नेपालको ऐतिहासिक कूटनीतिक ठूलो प्रस्थान बिन्दु हो। शक्तिशाली देशका नेताले अपनाउने कूटनीति आज निडर नेता प्रधानमन्त्री बालेन शाहले अभ्यास गरेका छन्। बालेनको यो निर्णयले पुरानो दलका सबै आत्मसमर्पणवादी कूटनीति खारेज गर्दै नयाँ पुस्ताको अडानलाई स्थापित गरेको छ। यो लिपुलेखको मात्र होइन, नेपालले अब उपरान्त कुनै पनि छिमेकी सामु शिर नझुकाउने स्पष्ट सन्देश हो। शब्दमा केही तलमाथि भए होलान्, तर बालेन शाहको अभिव्यक्तिले नेपालको वास्तविक उचाइ मापन गरेको छ। प्रधानमन्त्री बालेन शाहको एउटै कूटनीतिक प्रहारले ढल्यो भारतको वर्षौंदेखिको हेप्पाहा रबाब। सुगौली सन्धिको गर्जनपछि थरथर काँपेको भारतद्वारा तेस्रो शक्तिसँग डराएर हतार हतार आत्मसमर्पण। इतिहासमै पहिलो पटक सीमा मिचेको स्वीकार गर्दै भन्यो, अमेरिकालाई बीचमा नल्याइदिनुस्। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सिमाना विवाद र मिचिएको नेपाली भूमिबारे ऐतिहासिक सुगौली सन्धिको अकाट्य दस्तावेज अघि सारेर कडा कूटनीतिक प्रहार गरेपछि नयाँ दिल्लीको सातो गएको छ। प्रधानमन्त्री शाहको यो धारिलो ऐतिहासिक र आक्रामक अडानको अगाडि वर्षौंदेखि नेपाललाई हेप्दै आएको र नेपाली भूभागमाथि आँखा गाड्दै आएको भारतीय संस्थापन पक्ष अन्तत अन्तर्राष्ट्रिय मञ्चमा घुँडा टेक्न बाध्य भएको छ। नेपालले अन्तर्राष्ट्रिय कानुन र इतिहासको अकाट्य जगमा दह्रो गरी कुरा उठाएपछि सधैँ नेपालको कुरालाई नजरअन्दाज गर्ने र टाउको फर्काउने छिमेकी भारत यसपटक भने आफ्नो ऐतिहासिक गल्ती स्वीकार्दै एकाएक लचिलो, रक्षात्मक र भयभीत बनेको प्रष्ट रूपमा देखिएको छ। प्रधानमन्त्री बालेन शाहको यो कूटनीतिक सर्जिकल स्ट्राइकपछि दक्षिण एसियाकै भू राजनीतिक ठूलो हलचल पैदा भएको छ। नेपालको यो अप्रत्याशित र बलियो कूटनीतिक प्रहारबाट नराम्रोसँग अत्तालिएको भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नयाँ दिल्लीमा हतार हतार विशेष पत्रकार सम्मेलनको आयोजना गर्दै नेपालको पछिल्लो अभिव्यक्तिलाई आफूहरूले निकै गम्भीरतापूर्वक सुनेको बताएका छन्। ऐतिहासिक दस्तावेजको अगाडि भारत यसरी निरन्तर बन्यो कि उसले नेपाल भारत सीमामा गम्भीर समस्या रहेको र नेपाली भूमिमा तीव्र अतिक्रमण भएको कुरा औपचारिक रूपमै संसारका सामु स्वीकार गर्न बाध्य भयो। नदीको बहाव परिवर्तन भएको लुरो बहाना बनाएर भए पनि भारतले सीमापार कब्जा र संवेदनशील नो म्यान्स ल्यान्ड अर्थात् 10 गज्जा क्षेत्रमा मिचिएको मामिला सत्य भएको स्वीकार्नु नेपालको कूटनीतिक इतिहासकै सबैभन्दा ठूलो र ऐतिहासिक विजय मानिएको छ। यसपटक नेपालले कूटनीतिक टेबलमा राखेको प्रमाणहरू यस्ता छन् जसले भारतले कुनै पनि हालतमा काट्न सक्दैन। सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धि, जसले लिम्पीयाधुरा, लिपुलेक र कालापानी सहितको सिङ्गो महाकाली नदीलाई नेपालको पश्चिमी सीमा निर्धारण गरेको छ। सोही ऐतिहासिक सन्धिको जगमा टेकेर नेपालले यसपटक छिमेकीलाई सिधा र कडा प्रश्न सोधेको छ। त्यति मात्र होइन, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8ले तत्कालीन ब्रिटिस सरकारसँग भएको अघिल्ला सबै असमान सन्धि सम्झौताहरू स्वतः खारेज बनी नेपालको ऐतिहासिक सार्वभौमिकता, भौगोलिक अखण्डता र सुगौली सन्धिले कायम गरेको सीमालाई कसैले पनि बदल्न नसक्ने प्रश्न पारेको छ। यस्तो अकाट्य र बलियो कानुनी आधारसहित नेपालले नयाँ दिल्लीलाई आँखामा आँखा जुधाई पेल्न सुरु गरेपछि यो कूटनीतिक टकरावले बिल्कुलै नयाँ भयानक मोड लिएको छ। यो कूटनीतिक युद्धमा भारत सबैभन्दा बढी र निकै गहिरोसँग त्यतिबेला झस्कियो र थरथर काप्यो जब उसलाई नेपालको यो कडा र अद्वितीय सिंह गर्जन पछाडि विश्व महाशक्ति अमेरिकाको रणनीतिक साथ र चासो रहेको आशंका भयो। पछिल्लो समय नेपालमा अमेरिका सक्रियता, उच्च स्तरीय भ्रमण र बलियो भूराजनीतिक उपस्थितिले भित्रभित्रै त्रसित बनेको भारतले कूटनीतिक मर्यादा र आफ्नो पुरानो रबाब समेत बिर्सिएर नेपालसँग तेस्रो पक्षलाई बीचमा नलगाउनु भन्दै एक प्रकारको कूटनीतिक बिन्ती भाव नै गरेको छ।